नमस्कार यहाँहरू सबैजनालाई म सरिनको तर्फबाट। आज मैले माथि हेडिङ लेख्न भ्याइनँ, म एकदम इमर्जेन्सी यो कुरा थाहा पाएर चाहिँ लाइभमा आएको छु यहाँहरूमाझ। विशेष गरेर त्यो के हो भन्दाखेरि गत महिना मैले यहाँहरू 3 करोड नेपाली जनताहरूमाझ मैले एउटा नेपाल आमा हैन को छोरालाई जुन साउदी अदालतले फाँसीको सजाय दिएको छ र उनलाई के अरे घाँटी काटेर 24 घण्टा चौराहामा झुन्डाउने जुन के अरे निर्णय गरिएको छ साउदी अदालतको सर्वोच्च अदालतबाट भन्ने कुराहरूको विषयलाई लिएर मैले यहाँहरूमाझ राखेको थियो। त्यो कुरा सुन्दाखेरि एकदमै पीडादायक नै थियो। समाचार अचानक मेरो अगाडि आइपुग्दाखेरि समाचारमा जे लेखेको थियो त्यही अनुसार मैले अब आफ्नो कुराहरू राखेको थिएँ। त्यो कुराहरूलाई विशेष गरेर 3 करोड नेपाली जनताहरूले एकदम मनन गर्नुभयो र आत्मसात गरेर उहाँलाई कसरी बचाउन सकिन्छ भन्ने विषयमा धेरै नेपाली जनताहरूले दुःख व्यक्त गर्नुभएको थियो, कसरी बचाउन सकिन्छ भनेर। त्यसै अन्तर्गत हाम्रो सरोज राय हुनुहुन्छ। उहाँले वास्तवमा उहाँलाई म एकदमै आज लाइभ मार्फतै ह्याट्सअप गर्न मन लाग्यो, एकदमै सल्युट गर्न मन लाग्यो। सबैले गर्छन् सामाजिक सेवा, तर उहाँले जस्तो सामाजिक सेवा सायद वास्तव अहिलेसम्म मैले देखेको थिएन। तर मैले आज प्रत्यक्ष उहाँलाई त्यसरी आफू इन्भल्भ भएर दौडी हिँडेको देख्दाखेरि वास्तवमै भन्नुपर्दाखेरि म एकदमै खुसी व्यक्त गर्न चाहन्छु र उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। गत केही हप्ता अगाडि उहाँ पाकिस्तान पुग्नुभयो, उमेश यादवको परिवारलाई भेटेर त्यहाँको अदालतमा के अरे प्याडन लेटरको लागि अदालत पुग्नुभयो एउटा नेपालीलाई बचाउनको लागि। र सँगै लतिफ जुन एउटा मृत्यु भएको थियो उमेश यादवको हातबाट, उनको परिवारसँग भेटेर त्यहाँको अदालत र त्यहाँको कानुनले साथ सपोर्ट गरेर पत्रहरू लिएर आउनुभयो, कागजपत्रहरू। त्यो कागजपत्रहरू लिएर आइसकेपछि बीचमा एउटा केही खबरहरू आयो। त्यो खबर दूतावासको सूचना सम्प्रेषण भयो। त्यो सूचना सम्प्रेषण भएपछि मैले दूतावास साउदीको हाम्रोसँग मैले कुरा राखेँ। त्यो कुरा राख्दाखेरि हामीलाई अहिले यो कुरा बारेमा यस कुरामा जानकारी छैन, हामी अनभिज्ञ छौँ सरिनजी भन्नुभएकोले गर्दाखेरि मैले उहाँलाई फलो गरिराखेको थिएँ। त्यसपछि आज उहाँ हिजो कि अस्ति कहिले हिजो होला सायद, हिजो साउदी जानुभएछ है। पाकिस्तानबाट कागजपत्र लिएर आएर उक्त कागजपत्रलाई के अरे नेपाल सरकार, परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय, गृह मन्त्रालय सबैमा बुझाएर उहाँले आज उहाँ साउदी खुद आफै जानु भएर त्यहाँको जेलमा रहेको उमेश यादव मात्र थिएन, विकास के अरे एउटा के भन्छ एकजना भाइ पनि थियो उमेश, विवेक दाहाल पनि त्यही मृत्युदण्डकै कुरा, विवेक दाहाल पनि मृत्युदण्डकै सजाय भोगिरहेको छ। तर उनलाई माफीनामा दिइसकेको भन्ने कुरा पनि आएको थियो। माफीनामा पनि दिएर फ्यामिलीले ब्लड मनी पनि लिइसकेको अवस्थामा पनि आजसम्म उनलाई जेलमै राखिरहेको छ। सायद यस विषयमा पनि उहाँले अब नेपाल आइसकेपछि स्पष्ट पार्नुहुन्छ होला विवेक दाहालको बारेमा। र उमेश आज जस अनुसार आज उमेश यादवको लागि जति पनि कागजपत्रहरू उहाँले पाकिस्तानबाट लिएर आउनुभएको थियो, क्षमादान कागजपत्रहरू, त्यो कागजहरू जुबेलमा रहेको हाम्रो जुबेलमा रहेको सेन्ट्रल जेलमा लगेर हाम्रो कसको न्यायाधीशसँग भेटवार्ता गरेर 5 बजे उहाँले त्यो सबै बुझाएर फर्किनुभयो। जुबेलको सेन्ट्रल जेलको न्यायाधीशलाई सबै कागजपत्र बुझाएर फर्किनु भएको छ। र फर्किने दौरानमा उहाँले उक्त कागजपत्रहरू चाहिँ दूतावास साउदीलाई पनि बुझाउनु भएको छ। यहाँ अहिले भर्खरै मैले साउदी दूतावासका हाम्रो राजदूतज्यूसँग भेटवार्ता लाइभ देखेको छु।
ल उमेश
मेरो
यादवजीको केस बडो गम्भीर रूपमा
नेटले प्रब्लम साथ दिइरहेको छैन। एनिवे, अब
हाम्रो अगाडि आयो। 12।
मेरो नेटले धोका दिइरहेको छ र आज सबै कागजपत्रहरू चाहिँ दूतावास साउदीमा बुझाएर आज सरोजी फर्कँदै हुनुहुन्छ।
वर्षदेखिको सजाय पहिला थियो।
अब सरोजीले गर्नुपर्ने सबै जिम्मेवारी गरिसक्नु भएको छ विवेक दाहाल र उमेश यादवको लागि। र अब पालो हाम्रो भन्न चाहन्छु। सबै एभिडेन्सहरू, सबै कागजपत्रहरू जहाँ पुग्नुपर्ने थियो त्यहाँ पुगिसकेको अवस्था छ। अब प्रार्थना गरौँ एउटा दुईटा नेपाली आमाको सन्तानलाई सकुशल नेपाल फिर्ता ल्याउन तपाईँ हामी सम्पूर्ण नेपाली जनताहरू सकौँ। विवेक दाहालको लागि त विवेक दाहालको जुन के अरे समस्या छ त्यो चाहिँ मिलिसकेको यता भन्ने कुराहरू आएको छ। अब यो के भन्छ उमेश दाहालको लागि, के अरे उमेश यादवको लागि जुन आर्थिक सङ्कलन गरिराख्नु भएको छ उहाँहरूले अब के कति भएको छ, अब उहाँ व्यस्त हुनुभएकोले गर्दाखेरि मैले सोध्न पाइरहेको छैन। अब पालो हाम्रो रहेको छ। मबाट हुने आर्थिक सहयोग म अवश्य पनि गर्छु र त्यही दिनै मलाई आर्थिक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। हाम्रो इजरायल स्थित सीमा योन्जन तामाङ आँगाले 5000 के अरे म सहयोग गर्छु शरिन आँगा, तपाईँले अभियान चलाउनुहोस् म भनेर भन्नुभएको थियो उहाँले। त्यसै गर्दाखेरि अब मैले यहाँहरू जति पनि प्रवासमा हुनुहुन्छ यहाँहरूले जे जति सक्नुहुन्छ आर्थिक सहयोग गर्न सक्नुहुनेछ। म मार्फत अथवा सरोजीकै ब्याङ्क एकाउन्टमा गर्नु चाहनुहुन्छ पनि गर्न सक्नुहुनेछ। मैले चाहिँ आर्थिक सहयोग मैले यहाँबाट सिधा जुनुबाट सङ्कलन गर्छु र एकमुष्ट भइसकेपछि जे जति हुन्छ यो एक हप्ताभित्र, मैले धेरै लङ टाइम लिँदिनँ, यो एक हप्ताभित्र जे जति मैले आर्थिक सङ्कलन गर्न सक्छु त्यो सङ्कलन गरिएको रकम र मबाट मैले दिन सक्ने मेरो भनौँ न क्षमताले दिन सक्ने आर्थिक सहयोग मैले अवश्य पनि एउटा नेपाल आमाको सन्तान एउटा समस्यामा परेको छ, उसलाई मैले सहयोग गर्नै पर्छ र म गर्छु नै। र यहाँहरूले पनि केही आर्थिक सहयोग गरिदिनु हुन म एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। यो बेला हामीले कुनै पनि मलाई एकदमै दुःख एकदमै उ लाग्छ, यहाँ हामीले कुनै पनि उसमा अतिरन्जिस भएर हामीले कुनै खालको राजनीतिक इस्युहरूलाई लिएर जाति विशेषको कुराहरूलाई लिएर एकअर्कालाई आरोप प्रत्यारोप गरेर विरोध नगरौँ। यो बेला हामी सम्पूर्ण हामीलाई तपाईँ हामी सबैलाई हामी सबैको वर्ण विशेष रङ्ग अनेकौँ छन्, सबै एकै नासको हुँदैन सब भनेपछि हामीलाई एउटा नेपालको संवैधानिक अङ्गबाट हामीले पाएको नागरिकता र पासपोर्ट जब हामीले पाइसकेपछि हामी सबै नेपाली हो भनेर बुझ्नुपर्छ। हामीले कसैलाई एक अर्कालाई यो त्यो भनेर आरोप प्रत्यारोप गरेर एकअर्काको स्वाभिमानमाथि, एकअर्काको आत्मामाथि, आत्मीयतामाथि, सद्भावमाथि औँला नउठाउँ, विरोध नगरौँ भन्न चाहन्छु। र यसै मार्फत इजरायलमा रहेका दिदीबहिनीहरू अथवा मनकारी दाजुभाइ दिदीबहिनीहरू जसले मलाई अहिलेसम्म साथ समर्थन दिएर आइराख्नु भएको छ, यहाँहरू यदि आर्थिक सहयोग गर्न चाहनुहुन्छ म मार्फत भने यहाँहरूले मलाई इनबक्समा म्यासेज गर्न सक्नुहुन्छ अथवा यही लाइभको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ। र प्रवासमा रहेका जति पनि मेरो दाजुभाइहरू हुनुहुन्छ जसले गर्दाखेरि मलाई हमेसा मेरो अभियानहरूलाई थोर बहुत मैले अभियान सफल गर्न सकेको छु। जे जस्तो भए पनि उहाँ पीडित असहायहरूको लागि मैले सानो सपना मैले दिन सफल भएको छु। यो सबै यहाँहरू सम्पूर्ण मेरो समर्थक फलोवर्स दाजुभाइहरू हुनुहुन्छ, मेरो फेसबुकमा आबद्ध भएका दाजुभाइहरू हुनुहुन्छ, यहाँहरूको साथ सहयोगले गर्दाखेरि आज सफल भएको छ। र आज यहाँ यो उमेशको लागि पनि तपाईँ हामी सबैजना नेपालीले सबैजना सम्पूर्ण नेपाली जनताहरू दाजुभाइहरू सबैजना हामी एक भएर ऐक्यबद्धता जनाएर जे जति सकिन्छ 30 लाखको के अरे मनी के अरे ब्लड मनीको कुरा राखेको छ, त्यो सस्तो भन्दा पनि हुन्छ। पाकिस्तानको तर्फबाट पाकिस्तानी परिवारले एउटा आत्मीयता नै जनाएको के अरे जनाएको हामीसँग। यदि उनले ठोकेरै लिने हो भने त जसरी अहिले हाम्रो 3-4 जना नेपाली दाजुभाइहरूको आर्थिक अभियान चलिरहेको छ, 80 लाखभन्दा तलको अभियानहरू छैन भनेपछि यो 30 लाख भनेको एकदमै थोरै एमाउन्टमा उहाँहरूले चाहिँ एउटा भनौँ न के अरे मित्रवत व्यवहार गरेको हो। यसलाई हामीले उहाँहरूको मित्रवत व्यवहारलाई, सद्भावलाई हामीले सम्मान गर्नुपर्छ भन्दै अहिले हामीले जे जति सकिन्छ 5-10, अब 5-10 सेकेल 20 सेकेल, म यो पनि भन्दिनँ यति दिनुपर्छ भन्दिनँ, यहाँहरूले गच्छे अनुसार यहाँहरूले जे जति सक्नुहुन्छ मलाई इनबक्समा के अरे टिपोट गराइदिनु होला। एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। यो बेला हामी सबैलाई पर्दाखेरि हामी नै एक हुने हो। राज्यले गर्ला र देला भनेर हामीले के अरे अपेक्षा राख्नु पनि बेकार छ। राज्यले चाह्यो भने रातारातै करोडौँ खर्च गर्न सकिन्छ, जुन करोडौँ खर्च यदि सही ठाउँमा सदुपयोग गरेको भए, गर्न लगाइएको भए सायद नेपाली जनताहरूको यति साह्रो आहत आत्मा मन आहत हुने थिएन होला। धेरै समस्याहरू छन् प्रवासी श्रमजीवी युवाहरूको। मलाई आफ्नो हातमा पावर नहुँदा, शक्ति नहुँदाखेरि र उनीहरूलाई मैले के गर्न नसक्दाखेरि मेरो मन मुटु कति दुख्छ त्यो त मैले बयानै गर्न सक्दिनँ। र तर पनि उमेशको लागि आज अन्तिम अभियान चलाउन म गइरहेको छु। बस भगवानसँग प्रार्थना छ, हाम्रो अभियान जुन एउटा सकारात्मक अभियान छ, एउटा मानवीय अभियान छ, एउटा नेपाल आमाको छोरालाई बचाउने अभियान छ, त्यो अभियानलाई सफल बनाउनका लागि सम्पूर्ण मेरो फेसबुक साथीहरूले मलाई सपोर्ट गर्नुहुनेछ भनेर मैले अपेक्षा राखेको छु। र यति भन्दै फेरि पनि म सरोजजीलाई एकदमै ह्याट्सअप गर्न चाहन्छु, एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यहाँले भौतिक रूपमा हामीले गर्ने भनेको सामाजिक सञ्जालबाट यसरी लाइभमा आएर गरिरहेका छौँ, तर तपाईँले भौतिक रूपमा पाकिस्तान जानुभयो, रातो दिन कति दिनसम्म के अरे श्रम मन्त्रालय, गृह मन्त्रालय मन्त्रीहरूलाई चाकडी भनौँ न एउटा सहयोगको अपिल राख्नुभयो, भोकै प्यासै हिँड्नुभयो, दौडिनु भयो। आज त्यसको प्रतिफल पक्कै पनि भगवानले दिनुहुनेछ भनेर मैले एकदम अपेक्षा राखेको छु। र सुन्नमा उहाँको लाइभबाट उहाँलाई फलो गरे अनुसार मैले सुने कि के अरे के भन्छ उहाँको अदालतको हाम्रो मेन मुख्य न्यायाधीश पनि अलिकति सकारात्मक हुनुहुन्छ जस्तो मलाई हुनुहुन्छ जस्तो लागिरहेको छ। र उहाँको उमेशको जुन एउटा याचिका छ, त्यो याचिकाले र हामी सम्पूर्ण नेपाली जनताहरूको प्रार्थनाले उमेश यादब सकुशल नेपाल आउन सक्नेछ त उनको परिवारको सामुन्ने उभिन सक्नेछ। आफ्नो जन्मभूमिमा सकुशल उमेश यादब र विवेक दाहाललाई फर्काउन तपाईँ हामी सबैजना सक्नेछौँ भन्दै यहाँहरू सम्पूर्ण मेरो जति पनि समर्थक हुनुहुन्छ, म अन्तिम पटक उमेशको लागि अब अभियानहरू त धेरै हुन्छ, तर उमेशको लागि एकदमै हात जोडेर यहाँहरू सम्पूर्ण नेपाली जनताहरूलाई मैले विनम्र अनुरोध आग्रह गर्न चाहन्छु। सानो सहयोग हामी उमेशको लागि गरौँ, उमेशको परिवारको लागि गरौँ। उमेशको साना साना छोराहरू छन्, बाबा आमा छन्, यत्रो वर्षसम्म उमेशको श्रीमतीले आफ्नो श्रीमान फर्केर आउँछ होला भनेर पर्खिरहेका छन्। उमेशको बाबा आमालाई एउटा छोरी भएर, एउटा छोरा भएर हेरिरहेका छन्। उनको श्रीमान तपाईँ हामी सबैले फिर्ता गर्न सकौँ भन्दै यहाँहरू सम्पूर्ण जति पनि मेरो लाइभ हेरेर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।